तपाई पनि कलाकार हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि यति बेला कलाकार हुनुहुन्छ, तर कलाकारले चलाएको देश साँच्चीकै रमाइलो रोमान्टिक पनि देखिरहेको छ। कतिपयले राजनीति गर्न नजान्ने कलाकारहरू भनिरहेका छन्, यसमा तपाईँहरूको आपत्ति छ कि छैन?
अब राजनीति गर्न नजान्ने भनौँ भने कसरी भनौँ होइन, यहाँ नेपालमा एकदमै बिरलै चुनावमा देखिने यो 2/3 हाम्रै बालेन शाहकै बेलामा आइरहेछ होइन। राजनीति नजाने भने कसरी नजाने भनौँ। र जति पनि सरकार नयाँ हाम्रो नेपालमा आएको छ होइन, यो 1-1.5 महिनामा जति राम्रा कामहरू भएको छ त्यो अहिलेसम्म कतै पनि भएको छैन भनेपछि होइन, राजनीति गर्न नआए चाहिँ म कसरी भन्नु होइन। अब राम्रो काम गर्दाखेरि नेपालमा अलिकति कुरा काटिन्छ, त्यही मात्रै हो जस्तो लाग्छ मलाई। नत्र त बालेन सरकारले होइन यो 1-1.5 महिनामा जे जति काम गर्नुभएको छ राम्रै गर्नुभएको छ। एउटा चिज महँगाइ चाहिँ घटाउनु सक्नु भएन, महँगाइ चाहिँ घटाउनु पर्यो सरकार।
अब अहिले हेर्ने हो भने बालेन्द्र शाहले लगाएको ड्रेसदेखि खाएको चिप्ससम्म सामाजिक सञ्जालमा ट्रोल बनिएको छ, भाइरल बनिरहेको छ। सम्भवतः त्यो कुराले पोजिटिभ पनि देखिएको छ।
ब्रान्ड हो नि त, हुन त हाम्रो दुर्गेश थापाले दुर्गेश नाम होइन ब्रान्ड हो भन्छ आफैले, तर ओरिजिनल ब्रान्ड भने चाहिँ बालेन शाह हो क्या। एउटा त्यो नर्मल लेनिनको सर्ट र प्यान्ट लाउँदा पनि पुरा बवाल भाइरल भयो यार। न्यु रोडमा त्यही लुगा किन्नेको पुरा त्यो हलको सुपरहिट फिल्मको चल्दाखेरि हलमा जुन भिड हुन्छ नि, त्यही ड्रेस किन्नलाई त्यो हरेक ठाउँमा त्यही भिड मचिरहेको थियो अरे के।
आज डिडिसीको चिप्स खाँदा नि उहाँको चर्चा त्यत्तिकै छ सामाजिक सञ्जालमा।
के खाँदा?
डिडिसीको उत्पादन बनेको चिप्स खाँदा पनि बालेन्द्र शाहको यति बेला त्यत्तिकै चर्चा भइरहेको।
अब ब्रान्ड भनेको थियो नि त होइन।
उहाँ प्रधानमन्त्री हो कि अर्थात् विज्ञापन गर्ने कलाकार
अब उहाँले गर्दाखेरि होइन अब कैयौँ मान्छेलाई फाइदा भइरहेछ भने ठिक छ, यो लेनिन कपडाहरूको बिजनेस गर्नेहरूलाई त फाइदा भइरहेको होला नि त अहिले।
हो?
ऊ हाम्रो आशिषले पनि अहिले लेनिनकै सर्ट लगाइरहेको छ, सायद बालेन शाहसँगै प्रभावित भएर होला। लेनिनको लुगा राम्रो त राम्रो गर्मी महिनामा होइन, मैले पनि अघिल्लो वर्षमा थुप्रै किनेको थिएँ, तर एकचोटि धोएपछि चाहिँ खत्तमै हुँदो रहेछ त्यो लुगा। योपालि मैले बालेन शाहले लाउँदा पनि मैले चाहिँ किनिनँ फेरि।
अब बालेन्द्र शाहले नेतृत्व गरेको काठमाडौँ महानगरपालिकामा डोजर चलाउन नसक्दाखेरि अहिले
अनि अर्को कुरो बालेन शाहसँग एउटा नाम जोडेको थियो नि अस्ति नै, त्यो मालपानी भन्नेको त्यो गाडी कति 8 करोड कि 8.5 करोडको गाडी पठायो भनेर, उसकै कुन चाहिँ चाउचाउ पनि यहाँ
करेन्ट चाउचाउ, करेन्ट चाउचाउ।
के करेन्ट कि फरेन्ट के हो होइन, त्यसलाई पनि ब्यान हुँदैछ अरे भन्ने सुनिरहेको छु। अनि बालेन शाह भने त्यस्तो मान्छे हो क्या, सबले मालपानी उसको साथी भन्थ्यो, उसकै कम्पनीलाई ठोक्यो नि त, नेता भनेको थियो नि त।
भनेपछि हिजो सम्बन्ध रहेको मालपानीको अब मूलपानी नै बन्द हुने भयो।
अनि जस्तै गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो होइन, उहाँले त सिटमा बसेको नेक्स्ट सेकेन्डबाट काम गर्न थाल्नु भयो नि त।
हो।
सुदन गुरुङले भयङ्कर राम्रो काम गरे। गृहमन्त्रीहरूको इतिहासमा यति फास्ट फरवर्ड गृहमन्त्री मैले अहिलेसम्म देखाएको छैन। तर उहाँलाई एउटा 25 लाख जाबोको एउटा आरोप लाग्दाखेरि होइन बालेन शाहले नै हो होइन उहाँलाई राजीनामा गर्न लाउनु भयो क्या। र गृहमन्त्री सुदन गुरुङले पनि हाँसी हाँसी राजीनामा गरिदिनु भयो। नत्र यहाँ त होइन कुर्सीको लागि यहाँ मान्छे मारकाट पर्छ, अनि राजनीति जाने भन्ने कि नजाने भन्ने, यहाँ सही राजनीति गर्दा चाहिँ होइन सबले कुरा काटिरहेछन् क्या।
बालेन्द्र शाहको नेतृत्वमा कलाकार क्षेत्र, रङ्गमञ्च क्षेत्रका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। उसो त सुदन गुरुङ गृहमन्त्री, सुदन गुरुङले राजीनामा दिइसकेपछि दोस्रो व्यक्तिलाई गृहमन्त्रीको जिम्मा नदिनुको कारण के हो जस्तो लाग्छ?
मलाई चाहिँ फेरि सुदन गुरुङ नै आउने हो कि जस्तो लागेर त्यो गरे हुनसक्छ।
के न्याय नपाए गोर्खा जानु भन्ने भाष्य बालेन्द्र शाहले फेरि निर्माण गर्न लागेको हो?
बालेन र सुदन भनौँ न, सुदनले राम्रै काम गरे भएर, नत्र बालेन शाह यसरी कसैलाई प्रतीक्षा गर्ने मान्छे चाहिँ होइन।
हो।
उहाँले अस्ति संसदबाट राष्ट्रपतिले त्यो कार्यतालिका पढ्दै गर्दा नि बिचमा छोडेर हिँडिदिनु भएको थियो नि त होइन। उहाँ एकदम त्यति धैर्य गर्ने मान्छे होइन क्या, तर सुदन गुरुङ क्लिन चिट पाएर फेरि गृहमन्त्रीमै आउँछ भनेर बालेन शाहले एकदम धैर्यतापूर्वक प्रतीक्षामा बस्नु भएको जस्तो लाग्छ मलाई।
ए भनेपछि तपाईँको बुझाइअनुसार बालेन्द्र शाह धैर्यता गर्न, धैर्य राख्ने क्षमता राख्ने व्यक्ति त होइन, तर सुदन गुरुङको लागि चाहिँ धैर्य गरेर बसिरहेका छन्।
नत्र त अरूलाई गृहमन्त्री नियुक्ति गरिहाल्थ्यो नि, धेरै छन् नि त, रासोपाभित्र पनि होलान्, अझ बाहिरबाट ल्याउने हो भने म छु, मलाई लओस् गृहमन्त्री।
सक्नुहुन्छ?
ए मजाले।
भनेपछि साँच्चीकै अबको सरकार कलाकारले ओगटेको सरकार हुन्छ, तपाईँ जस्तो व्यक्ति अझ गृहमन्त्रीमा जानुभयो भने।
मैले त यतिकै भन्दै म जस्तो भने मतलब तिमी पनि हुनसक्छ, यहाँ यत्रो क्यामेरामा लाखौँ मान्छेले हेर्छ होइन, मात्रै कोही म जस्तै दिन जान्ने लिन नजान्ने मान्छे आओस् भन्ने हो क्या। त्यो गाडी पास हुन्छ कि हुँदैन त्यो।
अहिले पछिल्लो समय हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि बालेन्द्र शाहले चलाउन नसकेको डोजर अहिले प्रधानमन्त्री भइसकेपछि भट्टाभट चलाइरहेको अवस्था छ। के मेयर हुँदाखेरिको प्यास अहिले मेटाउनु भएको हो?
हुनसक्छ के कुनै पनि विकासको लागि विनाश पनि कहिलेकाहीँ जरुरी हुन्छ क्या। अहिले भएको त्यस्तै जस्तो लाग्छ मलाई, किनभने सुकुम्बासी बस्ती त्यहाँबाट हटाएपछि सहर सफा हुने भयो, तर ओरिजिनल सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नैपर्छ। फेरि जो ओरिजिनल सुकुम्बासी हुनुहुन्छ उहाँलाई घाँसबासको व्यवस्था गर्नुपर्छ, रोजगारीको व्यवस्था गर्नुपर्छ। घाँसबास भनेको मतलब होइन सधैँ सरकारले पाल्ने होइन क्या, जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले पनि काम गर्नु पर्यो, उहाँहरूलाई रोजगारीको सिर्जना गरिदिनु पर्यो। यहाँ त अलिक के छ भने सुकुम्बासी भएपछि सरकारले पाल्नुपर्छ भन्ने जस्तो भाष्य नि बनाइदिइरहेको छ क्या।
त्यो माथि सरकारले 15,000 दिने व्यवस्था गर्यो।
त्यो चाहिँ म गलत भन्छु, त्यो त हाम्रो पैसा हो क्या, हामीले नुनदेखि सुनसम्म कर तिरिरहेको छौँ, महँगो कर।
हो।
केही समयको लागि ठिक छ, सधैँभरि त त्यसरी पाल्ने हो भने त सबैजना सुकुम्बासी बनेर आइहाल्छ नि, भएको स्थिति सम्पत्ति पनि बेचिदिन्छन्, आउँछन्।
तर 3 पुस्ते चाहियो नि, 3 पुस्तेसम्म कुनै पनि आफ्नो जायज जेठा र आफ्नो परिवारमा नभएपछि पो सुकुम्बासी बेचेर।
हो। यसलाई यही चिजलाई तलाउनलाई बालेन शाह यति कठोर भयो क्या। जस्तै यहाँ 9 तला 10 तला घर भए मान्छे नि सुकुम्बासी रे, 5-5वटा 7-7वटा घर भए मान्छे नि सुकुम्बासी रे, यो चिज त आइरहेछ नि त।
हो।
यस्ता हुकुमबासीहरूलाई उसले तल आइरह। अनि सुकुम्बासी बस्ती भनेर खोला किनारमा टहरा बनाउने, घर बनाउने, अनि त्यो भाडामा दिने। अनि यस्ता हुकुमबासीलाई हटाउनु परेन हुकुमबासीलाई, तर ओरिजिनल सुकुम्बासीलाई सरकारले व्यवस्था गर्नै पर्छ। र यो बालेन शाहले महँगीलाई किन यो ख्याल ठट्टा सोचिरहेछ त्यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। महँगी नियन्त्रण हुनै पर्यो क्या।
तर उहाँहरू त हाम्रो पालोमा मात्र महँगी बढेको होइन, महँगी त हिजो पनि थियो। हामी के
अनि हिजो र आजकोमा के फरक भयो त? त्यसो भन्नै मिल्दैन। त्यो भन्नु भनेको होइन गु खानु बराबर हो जसले भन्छ। फेरि त्यही पहिलाका मान्छेहरूले महँगी नियन्त्रण गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर के हो यो रासोपा र उसलाई पठाएन र कहाँ हो आशिषहरू?
हो।
अनि त्यही भएर यो त्यो पहिलाको पनि त्यस्तै थियो, अहिलेको पनि त्यस्तै थियो भनेर भन्न मिलेन। गर्नु पर्यो, काम गर्नु पर्यो।
अब सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले देशको बागडोर सम्हालिसकेपछि साँच्चीकै केही नयाँ हुन्छ कि भन्ने अपेक्षा थियो, तर शैली उही, मान्छे मात्र नयाँ भयो भनेर जनताले गुनासो गरिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण भनेको रमेश प्रसाईले आफ्नै सरकारको विरोध गरेको जस्तो देखियो। केपी शर्मा ओलीलाई किन कारबाही नगरेको, कसले छेकेको छ भनेर बालेन शाहलाई धम्क्याएको जस्तो देखियो। यो के हो, उहाँहरूको शैली के हो? खास जनता झुक्क्याउन खोजेको हो कि?
यो कुरो रमेश प्रसाई मात्र होइन, धेरैले भनिरहेको छ, म पनि त्यही भन्छु होइन। तर रमेश प्रसाईको कुरालाई चाहिँ म त्यति महत्त्व चाहिँ दिन्न, किनभने त्यो मान्छे जे पनि बोल्छ। मैले पहिला एकदम मनपर्ने मान्छे हो मलाई, तर उहाँ एक नम्बरको झोले हो क्या, उहाँ अन्धभक्त हो क्या।
अन्धभक्तै हो।
उसले भनेको कुरो चाहिँ म केही पनि विश्वास गर्दिनँ। उसले दिनलाई रात, रातलाई दिन बनाइदिन्छ। तर उसले यो जुन कुरा भन्यो नि, यो सारा नेपालीको कुरा त्यही नै हो। भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, समाज जस्तो गरेर फ्रीमा उपचार गरेर पठाउनु भएन, त्यही हो।
भनेपछि ती व्यक्तिहरूलाई, पक्राउ गरेका व्यक्तिहरूलाई उपचार गर्दा पनि हाम्रै ट्याक्सबाट खर्च भयो, हाम्रै सम्पत्ति नाश भयो।
अनि हो नि, त्यही त समाज जस्तो गरिदिने, त्यो पहिला जस्तो के समाज जस्तो गरिदिने, हस्पिटलमा लगेर फ्रीमा उपचार गरेर पठाइदिने। हामी जाउँ त सरकारी हस्पिटलमा साला 2 वर्षसम्म टाइम पाउँदैन यार, प्राइभेटमा गयो लाखौँ जान्छ। अलिकति पेट दुखेर गयो भने तपाईँलाई त यो भनेर अपरेसन गर्न बेर लाउँदैन। यस्तो सिस्टम छ। एउटा नागरिकहरूले पाउने एउटा नर्मल चिज शिक्षा, स्वास्थ्य, रोजगार छैन कि यो देशमा। यो चिजमा काम गर्नु पऱ्यो क्या नयाँ सरकारले। यो बहाना बनाएर होइन, पहिलाको सरकारमा नि महँगी बढाएको थियो त्यो भन्छ भने चाहिँ गु खानु बराबर हो। फेरि महँगी घटाउनु परेको राम्रो उपाय मैले हरेक इन्टरभ्यूमा दिएर हुन्छु, धेरै पर्दैन, 2जना ठुला भ्रष्टाचारीहरूको होइन सम्पत्ति राष्ट्रियकरण गरौँ न। भ्रष्टाचारीले त आफ्नो नाममा राखेको हुँदैन, उसले आफन्तका नाममा, झोले झाम्टेका नाममा, साथीभाइको नाममा, गर्लफ्रेन्डका नाममा, बोयफ्रेन्डका नाममा राखिरहेको हुन्छ। सबलाई अनुसन्धान गर्नु न। हाम्रो नेपाल प्रहरी एकदम सक्षम छ, दिउँ न जिम्मेवारी खुल्ला रूपमा।
होइन, तपाईँहरूले बुझ्नु।
बजेट आउँछ क्या, जस्तै अहिले डिजेल पेट्रोलको भाउ बढ्यो भन्छ, हो ठिक छ, इरान अमेरिका युद्धले त्यो भयो होला, तर नेपाल आयल निगमलाई अर्बौँ रुपियाँ सरकारले दियोस् न यति वर्षको लागि ला तिमीहरूलाई, तर पेट्रोल लिटरको 100, डिजेल लिटरको 75 भनेर बनाइदिउ न, सबै महँगी घट्दैन, पछि फेरि नर्मल भएपछि आफ्नै ठाउँमा आइहाल्छ।
हो।
पैसा कहाँबाट आउँछ भने नि मैले भने नि भ्रष्टाचारीहरूको सबै जो जो छन् आसेपासे सबलाई ल्याएर पुरा अनुसन्धान गर्ने, नेपाल प्रहरीलाई खुल्ला छोडिदिने ल गर भनेर,
होइन, भ्रष्टाचारीको नाममा यति बेला व्यापारी पक्राउ गरिरहेको छ क्या यो सरकारले।
तिनीहरूलाई काला बजारिया भन्छ।
होइन, व्यापारीलाई यसरी पक्राउ गर्दै जाने हो भने भोलि सरकारी व्यापारी मात्रै रहनेछ, जसले निजी लगानी गरेको छ, प्राइभेट लगानी गरेको छ, उहाँहरूलाई भगाउने प्रयास गरेको हो सरकारले।
त्यो त अब व्यापारीहरूलाई होइन, राम्रै मनले व्यापार गर्नेहरूलाई त समाज छैन होला होइन। जसले गडबड गर्छ त्यो त अनि व्यापारी होस् नेता होस् जसलाई पनि कारवाही हुन्छ। सुजन गुरुङले पनि त राजीनामा दिनु पर्यो, एउटा आरोप लाग्दाखेरि 25 लाखको। यही हो नि त नीति नियम भनेको। यदि गलत काम गरेको छ नि जोसुकै होस्, राजै किन नहोस्, कारवाही हुनु पर्यो, तब देश बन्छ। हामी नै नेपाली हौँ, विदेश गयो भने होइन चक्लेट खाएर खोलसम्म त फाल्दैनौँ, तर जब यो देशमा धरतीमा टेक्छौँ पराग खाएर पिच्चा थुक्दिया हुन्छ, खैनी खाएर फुत्ता फालिदिया हुन्छ, चुरोट खाएर ठुटा जहाँ पाए त्यही फालिदिया हुन्छ। त्यही मान्छे हो नि त हामी।
होइन, यो सरकारको नीतिले के तपाईँले भन्नुभएको जस्तो कालाबजारीलाई पक्राउ गर्ने नाममा धमाधम यति बेला निजी व्यापारीहरूमाथि आक्रमण गर्दै गर्दा भोलि सबै उहाँहरू पलायन भयो भने देशमा व्यापार कसले गर्ने? व्यापार देशमा लगानी गर्ने मान्छे कहाँ जान्छ त? फेरि परदेश जाँदैन, विदेश जाँदैन।
काला बजारिया दुई नम्बरी यो भ्रष्टाचारीहरू हुनुभन्दा नभएकै राम्रो, लडिदिउँ।
भनेपछि तपाईँ पनि बालेनकै नीतिमा हुनुहुन्छ।
अनि के काम त्यो देशै लुट्ने मान्छेहरू के काम त? देश लुट्ने, देशवासी हामीलाई लुट्ने मान्छे के काम यो देशमा? त्यस्तालाई जेल हाल्ने पनि होइन क्या, जेलमा पनि त हाम्रै पैसाले खुवाउनु पर्ने हो होइन र? देश निकाला हान्ने हुन्छ। तर राम्रो मान्छे राम्रो व्यापारीहरूलाई गर्नु भएन।
अब अहिले जुन सरकारले जुन
तिमीले पछाडिको क्यामेरालाई छेक्दा छेक्दै छौ है आशिष भाइ।
जसरी अहिले यो सरकारमाथि जसरी जनताले अपेक्षा गरेको थियो त्यो अनुसारको काम भएन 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 भनिरहेको बेला तपाईँहरू चाहिँ यही सरकारलाई सपोर्ट गरिराख्नु भएको छ। खास के हो, तपाईँ आफू कलाकार भएको हिसाबले सहयोग सपोर्ट गर्नु भएको छ कि सच्चा नागरिक भएर हो?
होइन, मैले कहाँ सपोर्ट गर्ने? राम्रो कामलाई सपोर्ट गर्ने हो कि म राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गर्छु। जस्तै यही सरकारले नि महँगी घटाएन भनेर अहिले पनि म आलोचना गरिरहेको छु। जस्तै त्यो वृद्ध भत्ता 70 वर्ष पुऱ्याउने भन्दा एक मात्र बोल्ने मान्छे मै हुँ। मेरै इन्टरभ्यूहरूको कारण हजारौँ इन्टरभ्यू आएको थियो त्यो बारेमा, हजारौँ प्लेटफर्ममा। त्यही इन्टरभ्यू हेरेर यो सरकार पछाडि हट्यो त्यहाँबाट। यो सरकारले सुन्दो रहेछ नि त हामी जनताको आवाज। यो महँगीमा चाहिँ किन नसुने, यही म छक्क परिरहेको छु क्या। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु, त्यही हो कुरो।
भनेपछि अब अहिले चाहिँ
जस्तै यही सरकारले कैयौँ मान्छेहरूलाई भ्रष्टाचारको आरोप भनेर आरोपी भनेर समायो, तर फ्रीमा उपचार गरेर पठायो भनेर विरोध गरिरहेको छु त। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। तर बालेन सरकार आएदेखि 1-1.5 महिनाको पिरियडमा जति काम गरिरहेछ राम्रो छ। त्यही हो, केही केही चिजहरू छ गल्ती, त्यसको बारेमा मैले आवाज उठाइदिइरहेको छु। त्यही हो,
भनेपछि जति पनि काम गरेका छन् सब ठिकठाक छ वर्षौँ।
अहिलेसम्म ठिकठाक छ। तर यो महँगी नघटा भएर म ठिकठाक भन्दिनँ। अहिले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही नगरेर देखेर म यो ठिक भन्दिनँ अहिले।
यो खुमबहादुर खड्काको भ्रष्टाचार आरोप लागेको सम्पत्ति झन्डै 15-16 वर्षपछि राज्यले फिर्ता गरेको छ, राज्यको सरकारी नाममा आएको छ। अहिलेबाट
कति रहेछ सम्पत्ति?
एकिङ रूपमा त खुलेको छैन। जे होस् जति पनि आरोप लागेको थियो, हिजो भ्रष्टाचार गरेर कमाएको भनिएको थियो, त्यो
सरकारीकरण भयो हो, गुट ए हुनु पऱ्यो नि त। अब उहाँ के कसको रे खुमबहादुर खड्का, उहाँको मात्रै गरेर हुँदैन क्या, उसको आफन्तहरूको हेर्नु पऱ्यो, उसको गर्लफ्रेन्डहरूको हेर्नु पऱ्यो, गर्लफ्रेन्डका आफन्तहरूको हेर्नु पऱ्यो, सबै हेर्ने हो भने होइन एक वर्षको बजेट निस्किन्छ क्या, यसरी नै निस्किने हो।
सँगै पशुपति सँगसँगै पशुपति गौशालाको विषय पनि अहिले त्यो क्षेत्र माडवारीले राख्न नपाउने, सरकारको मातहतमा रहने र कार्यकारी निर्देशक नहुने भन्ने निर्णय पनि आएको छ। यो हुँदै गर्दाखेरि, कटौती गर्दै गर्दाखेरि के साँच्चीकै देशमा कर्मचारीहरू तर्साउन खोजेको हो कि सरकारले?
कर्मचारी नभन न, यही त कुरा आउँछ नि। सुकुम्बासीको बस्तीको कुरा आउँदा नि सुकुम्बासी सुकुम्बासी भनिदिएर हुन्छ, त्यहाँ हुकुमबासीलाई हटाओ, सुकुम्बासीलाई व्यवस्था गर्दैछ। अब यहाँ नि कर्मचारी कर्मचारी नभनौँ के, नचाहिँदा कर्मचारीहरूलाई तर्साउनु खोज्यो, म चाहिँ त्यसरी लिन्छु।
होइन, एउटा कार्यालयमा कर्मचारी हाकिमदेखि पिउनसम्म त आवश्यक हो नि, त्यो त मान्नु।
हो, राम्रा मान्छे आउनु पऱ्यो, भ्रष्टाचारीहरू आउनु भएन, त्यो चाहिँ हुनुपर्छ क्या।
न मन्त्रालय त घटायो घटायो, ठिक थियो, बालेन शाहले मन्त्रालय घटाएर सानो मन्त्रालयमा काम गर्ने तयारी गर्यो भन्दै त्यति बेला प्रशंसा भइरहेको थियो। यति बेला त काम गर्ने कर्मचारीमाथि आँखा लगाए क्या यो सरकारले।
अब त्यो डिटेलमा मैले बुझाएको छैन, तर अनावश्यक कर्मचारीहरू हटाएकै ठिक छ, भ्रष्टाचारी कर्मचारीहरू हटाएकै ठिक छ।
पैसा त हामीले तिर्ने हो नि त, कर त हामीले तिर्ने हो।
मन्त्रालय घटाउँदै कर्मचारी घटाउँदा हुने चाहिँ के?
धेरै पैसा घटिन्छ नि, यो परदेश हटाउनुपर्छ भन्छु म त। अरबौँ रुपियाँ त्यहाँ गइरहेछ,
अनि गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भने चाहिँ
के खाएर आउनु, त्यो केही पनि छैन त्यस्तो। पहिल्यै आनन्द थियो।
प्रदेश हटाएपछि सबै केन्द्रले गर्ने हो फेरि?
ए स्थानीय निकायहरू छ नि यार, स्थानीय निकायलाई जिम्मा दिने नि, स्थानीय निकाय छैन र हाम्रो होइन। यदि म काठमाडौँ थानकोटमा छु भने होइन, मेरो काम ती वडाबाट होस् अथवा ती नगरपालिकाबाट होस्, त्यो गर्न सकिहालिन्छ नि। परदेशमा इन्डियामा 140-50 करोड जनसङ्ख्या छ, उनीहरूको भन्दा बढी सांसद, बढी सभामुख, बढी मुख्यमन्त्रीहरू हाम्रो देशमा छ। रेसियो हेर्नु न, कहाँको 150 करोड जनसङ्ख्या, 1 अरब 50 करोड, कहाँ हामी 3 करोड पुग्न पुग। अनि सबै यो हामीले फोकटमा पालिरहेको होइन सबैलाई। अनि अब यो गर्छ कि गर्दैन यो सरकारले भन्ने त्यो कुरा छ क्या।
श्रम संस्कृति
अब
श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेका रुबिना कुमारी ठाकुरले देश खराब गर्ने सबैभन्दा ठुलो हात मिडियाको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसको खास कारण के हो भने 2 दिन बैठक उपसभामुखलाई चलाउन दिएको थियो, उहाँले चलाउन सक्नु भएन भन्ने मिडिया ट्रायल भयो भनेर उहाँले आरोप लगाउनु भयो। यो के हो फेरि श्रम संस्कृति पार्टीको अध्यक्षको जस्तै मिडियामाथि आक्रमण गर्ने उहाँको पनि शैली हो?
उहाँले के चलाउन नसक्या कि के अरे?
2 दिन अगाडि उपसभामुखले बैठक चलाउन सकेन भनेर व्यापक रूपमा सामाजिक सञ्जालमा उहाँको आलोचना भयो। यति बेला त्यसको जवाफ दिँदै उहाँले भन्नुभएको रहेछ, देश बिगार्ने त मिडिया पो रहेछ, मिडिया ट्रायल गरेपछि देश बिग्रिँदो रहेछ, सबैभन्दा ठुलो हात त देश बिगार्ने मिडियाको हुँदो रहेछ भन्यो। यसको मतलब हामीलाई मात्र होइन, तपाईँलाई पनि हो।
त्यसमा के हुन्छ भने आफ्नो आफ्नो सपोर्टमा बोलिदियो, सपोर्टमा लेखिदियो भने वा मिडिया यिनीहरूले भन्छन्। अनि अलिकति कसैले आलोचना गरिदियो, गल्ती औँलाइदियो भने थु मिडिया पनि यिनीहरूले भन्छन्। तर अलिअलि उहाँले भनेको कुरामा सत्यता के छ भने अहिले जो पनि मिडिया र नेगेटिभ कुरा मात्रै फैलाउने के।